छालहरू औ छालहरू आएर मलाई भेट, म किनारमा उभिएको छु। ठुलो माछा ल यहाँ चाहिँ हामीलाई एकदम ठुलो सफलता प्राप्त भयो, दुईटा ठुला माछाहरू। दर्शकवृन्द, यति बेला हामी यहाँ बल्दे गाउँमा छौँ। यतापट्टि सानो जेठान हुनुहुन्छ। म आज हिजो मामा घर आएको, यता जेठान हुनुहुन्छ, यतापट्टि यो जेठानको घर होइन। अनि माछा मार्न कर्णालीतिर जाऊँ भन्ने कुरा गर्नुभयो, त्यो भएर चाहिँ अब हामी कर्णालीतिर माछा मार्न यो जेठो चाहिँ हामी जाँदैछौँ। हेरौँ, उहाँले जाल बोक्नु भएको छ। अनि अब हामी जान्छौँ, माछा कति मर्छ, माछा जति मर्छ त्यो हामी तपाईँहरूलाई साँझ ल्याएर देखाउने छौँ। अब अहिलेलाई हामी गयौँ कर्णालीतिर, होइन जेठान?
भइगयो त, हिँडिहाल्यो।
ल, यो खरमेला यो सिरुघारी हुँदै यसरी हामी अगाडि बढ्दैछौँ। यस्तो पुरै झ्याउकुरीको आवाजसँगै यस्तो बाटो छ। हामी तलपट्टि देखेको छौँ त्यो कर्णाली नदी, यही ठाउँमा हो हामी जानुपर्ने अहिले। यसरी जेठान अगाडि बाटो देखाउँदै देखाउँदै अगाडि बढ्नु भएको छ, म पछाडि आउँदैछु। यस्तो घना घर जङ्गलमा झ्याउकुरीको आवाज सुन्दै यसरी हिँडिरहेको छौँ हामी। बाटो यस्तो किसिमको चाहिँ ओह्रालो किसिमको छ। ल, यहाँनिरबाट एउटा चाहिँ गाउँ देखियो, गाउँ आयो। यो गाउँको नाम के हो जेठान?
सिस्नेरी भन्छ यसलाई।
सिस्नेरी है। यहाँ पनि घरहरू रहेछ त।
घर छ त, सुधारे घर, त्यो त्यस्तो सियाले घर थियो, सुधारे घर उतारेको थियो।
ए ल, यो के हो? यो बाँदर कुर्ने गोठ?
सियाको खाती हो यो, अन्त बाँधो कुर्ने त्यो
अच्छा, यहाँ त खेत, यहाँ चाहिँ मजाको खेतहरू छ यो।
हो नि त।
ए ल, हेर्नुहोस् यस्तो तरिकाको छ।
यतापट्टि छ नि यता यो यता चाहिँ भर्ती पऱ्यो, यता सियाले पऱ्यो।
हजुर। ए हेर्नुहोस्, हामी पर अलिअलि देख्दैछौँ हामी कर्णाली नदी, त्यहाँ हो हामी जानुपर्ने। यसरी यहाँबाट फेरि जाँदैछौँ। यतापट्टि एउटा खोला छ, बल्दे खोला। यस्तो बाटोबाट अब हामी यहाँ चाहिँ बल्दे खोला भन्ने ठाउँमा आइपुग्यौँ हामी। यहाँ माछा छ कि भनेर विचार गर्दै हुनुहुन्छ जेठानले यो खोलामा। माथिबाट आएको सिस्नेरी बागमारा खोला र बल्दे खोलाको सङ्गम स्थान हो यो। यहाँ आएर यस्तो भएर यो यसरी यहाँबाट यस्तो यहाँ चाहिँ ठुल्ठुलो रहहरू, यहाँ चाहिँ पौडीहरू, पोखरीहरू बनेको अवस्था छ। यहाँ पनि माछाहरू त टन्नै पाउँछ अरे। पछि अब अहिले हामी चाहिँ यो खोला बगेर कर्णाली नदीमा पुग्छ भने अनि कर्णाली नदीबाट फर्किसकेपछि हामी यो खोलामा पनि एकचोटि विचार गर्नेछौँ। यहाँ यस्तो कोप्चोमा पनि केराको बुट्टा देख्न सकिन्छ। खोल खोलै जाने बाटो रहेछ। बाटो चाहिँ एकदमै बर्खाको भेलले अनि बगाएर यताउता लगेको बाटो। यस्तो तरिकाले बडा सङ्घर्षका साथ हिँड्नुपर्ने अवस्था रहेछ यहाँ। यसरी यो पक्की कुलो जामुने जाने कुलो हो यो, जामुनेको धान खेतमा सिँचाइ हुने कुलो, पक्की कुलो हुँदै अगाडि बढ्दैछौँ हामी। यतापट्टि यो पहिरो आउने एरिया रहेछ यहाँ। यहाँ चाहिँ यस्तै छोपेर गएको छ यो कुलो।
यहाँ सार्ने पातहरू थियो।
भेट्नु पाइप माथि त्यो पाइप यो पानी गोब्रा भन्छ, गोब्रा गएर त्यहाँ पाइप
हजुर। ए यो खानेपानीको पाइप। हजुर माथिबाट घुमेर यसरी यता चाहिँ गोब्रा जाने खानेपानीको पाइप यसरी आउँदो रहेछ। यस्तो पहिरो जाने एरिया यो। फाइनल्ली साथीहरू हामी यति बेला अब हामी कर्णाली नदीमा आइपुग्यौँ। अब यहाँ चाहिँ जेठानले माछा हेर्दै हुनुहुन्छ, खोलामा पनि कस्तो छ कि के छ भनेर। अनि के छ, माछा छ? ए लस्करे गएको छ सानसानो माछाहरू। ए यहाँ चाहिँ पछि खेल्दै खेल्दै जाने भन्ने कुरा गर्नुभएको छ उहाँले। अनि यसरी यो पुरै हाम्रो अगाडिपट्टि सर बगेको ठुलो कर्णाली नदी, जसकै ठुलो नदीहरूमध्येको एउटा चाहिँ कर्णाली नदीको तिरमा हामी छौँ यति बेला। अनि पारिपट्टि पनि अनि यसै गरी चाहिँ माछा मार्नेहरूको टोली छ यति बेला। अनि दिउँसोको 12 बजेको समयतिर चाहिँ माछा खेल्छ, माछा लाग्छ भन्नुभएको छ जेठानले। अनि त्यति बेला चाहिँ माछा लाग्ने समय हो। हजुर सानसानो माछाहरू कहाँ छ है? यसै गरी यतापट्टि सुर्खेत जिल्लाको चौकुने गाउँपालिकाको यो भूभाग हो भने यति बेला हामी भएको ठाउँ भने यसै गरी पारेपट्टि सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको मोहन्याल गाउँपालिकाको भूभाग हो। यतापट्टि दुईवटा जिल्लालाई अझै भनौँ दुईवटा प्रदेशलाई यस कर्णाली नदीले छुट्याएको अवस्था छ। यसरी चाहिँ कर्णाली भदौको महिना एकदम उर्लिएर आएको अवस्था छ। जेठान अब हामी यहाँबाट तयार गर्छौँ, त्यहाँबाट सुरु गर्छौँ। जेठानले चाहिँ यहाँ जाल तयार पार्दै हुनुहुन्छ आफ्नो सामग्रीहरू।
जिरो
यसरी जाल, यो कति आउने जाल हो जेठान?
यो जिरोभन्दा अलिक ठुलो, एकभन्दा कम।
एकभन्दा कम, जिरोभन्दा ठुलो हो। अब ज्वाइँ जेठानको चाहिँ ग्रह मिल्यो भने आज माछा मर्छ, माछा खुवाइ हुन्छ, नभए त्यत्तिकै भ्रमण हुन्छ। फाइनल्ली जेठान चाहिँ अब हाम्रो माछा मार्ने ठाउँमा प्रवेश गर्दै हुनुहुन्छ। यसरी छाला हानेको छ नदीले सर लाएर। यहाँ पुग्छ पानी, यसरी माथि आउँछ। अझै भदौको महिना पनि अझै पानी चाहिँ सँगिसकेको अवस्था छैन, अझै उर्लिएको अवस्था छ। अनि परपट्टि जेठानले चाहिँ अब छालमा गएर जाल हान्दै हुनुहुन्छ। यस्तो उर्लेको ठाउँमा उहाँले दाउ हेर्दै हुनुहुन्छ। ल फाइनल्ली उहाँले चाहिँ जाल फिजाइसक्नुभयो, आफू डुबेर भए पनि आधीसम्म। आहा यसरी ल हेरौँ माछा पर्छ पर्दैन, माछा आउँछ कि आउँदैन है। माछा आएन। पहिलो प्रयासमा हामी असफल भयौँ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ यो रिँगाउने ठाउँ हो, यो भनबने भन्छ यसलाई। यहाँ चाहिँ एकचोटि पानी पुरै फिजिन्छ, यसरी यहाँसम्म पुग्छ पानी, सरर गएर यहाँ पुग्छ, फेरि यही पानी फेरि फर्किन्छ। यो छालहरूलाई एकचोटि म फेरि देखाउँछु। यस्तो तरिकाले मजाको छाल, अनि परपट्टि एक उर्लेर आएको छाल।
अर्को दाउरा हेर्दै हुनुहुन्छ उहाँले। हेरौँ पानी कति चिसो पानी छ अझै। खुट्टा डुब्यो, बालुवामा खुट्टा डुब्यो। हेरौँ है त,
माछा खाने पर्छ हो।
त्यही त सानो सानो माछा पनि आउँदैन त, ठुलो त ठुलै छोडिदिउँ। ल एउटा चाहिँ सानो माछा हामीले देख्यौँ। एउटा बोनी भयो क्या जेठान? ल बोनी भएको छ, यसलाई हामीले धन्यवाद दिनुपर्छ, यसलाई पूजा गर्नुपर्छ। एउटा दुईटा माछा चाहिँ तिनवटा। ल हेर्ने चाहिँ अलि सफलता पाइयो।
यति हो चाहिँ। अब यस्तै मेलो चाहिँ माछा लाग्नु भनेको सब छ क्या, जेर चाहिँ बढी छ जेर। अनि ल भइहाल्ला।
आत्तिने कुरा भएन, चिन्ता गर्ने कुरा भएन।
छोरो फुट्नु लाग्ला भन्ने के छ र होइन।
त्यो यहाँ चाहिँ सानसानो माछा चाहिँ यहाँ चाहिँ पऱ्यो है। त्यो ठुलो माछा नपरे पनि सानसानो माछा चाहिँ यहाँ पर्न सक्छ भन्ने सम्भावना देखायो। ल यहाँ चाहिँ ल हाम्रो दोस्रो सफलता। ए
खिरा चाहिँ बसेन खिरा
यो त सहर हो क्या,
यस्तो लाग्यो के फरक परिन्छ।
यस्तो भयो नि भयो। माछा त माछै हो नि, कर्णालीको माछा चाहे सानो होस् चाहे ठुलो होस्
मासै हो, माछा माछै हो।
माछा माछै हो,
खाली खाली नहुनु पऱ्यो भन्ने हो।
खाली नहुनु पर्यो। एउटा यहाँ छ, फोर्नु पनि छैन जेठान हजुरसँग।
फेरि मैले भुल्नु आएर ठुलो थियो मसित च्यापेर माथि साना गरेर
दर्शकवृन्द, यति बेला हामी एकदमै भदौको धमिलो पानीमा हामी माछा मार्ने प्रयास गर्दैछौँ। हेरौँ हामी अब कतिको सफल हुन्छौँ। अगाडि अगाडि जेठान जाल लिएर कुदिरहनु भएको छ। ल अब यहाँ चाहिँ हान्नुहुन्छ उहाँले, प्रयास गर्नुहुन्छ। यहाँ चाहिँ के छ अवस्था? ल अब यहाँ चाहिँ हान्नुपर्छ। यहाँ पनि सानो एउटा माछा आयो, अर्को पनि आयो। यो झिङ्गे माछा, झिङ्गे माछा नि हुँदो रहेछ नि त यहाँ। ए उफ्रियो उफ्रियो।
अझ हामी निरन्तर अगाडि बढ्दैछौँ। अझ हामी यहाँबाट माथि मलेङ्गाको छिल्का भन्ने छ, त्यहाँसम्म पुग्छौँ। हेरौँ माछा कतिको मर्छ मर्दैन, अझ हामीलाई भाग्यले कतिको साथ दिन्छ हेरौँ। हामीलाई माछा खाने हाम्रो भाग्यमा छ भने माछा मर्ला, नत्र भने यस्तै हो। प्रयास त अब हाम्रो निरन्तर जारी नै रहेको अवस्था छ। अब अगाडिपट्टि यहाँ हान्दै हुनुहुन्छ, एउटा माछा यहाँ खसेछ। यसरी एउटा माछा भुइँमा खसेको थियो। यहाँ पनि हामीलाई सफलता हात लाग्न सकेन। यो खसेको माछा
हजुर
उ त्यो पर खसेको थियो। यहाँबाट यसरी अब तिरैतिर अगाडि बढ्छौँ। अझ यो कटेल भन्ने माछा मर्दैन, कठेल भन्ने।
हजुर, यस्तो लाग्छ कठेल माथि सिल्कामा लाग्छ
ए अन्त बर्खामा चाहिँ कठेल भन्ने लाग्छ अरे भन्ने सुन्थ्यो कि।
सिल्कातिर।
यस्तो किसिमको दलदल लाग्छ यहाँ, तलतिर पुरै पानी छ यहाँ।
यस्तै बेला मान्छे पस्ने यस्तै बेला झन् झन् जाति छ त।
यो ए यो थल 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 भएको यो। दर्शकवृन्द, माछा आज त्यति लागिरहेको अवस्था छैन है। माछा चाहिँ हेरौँ, त्यो पनि हाम्रो प्रयास चाहिँ जारी छ। यतापट्टि हाम्रो जेठानले अझै माछा जति जाल चाहिँ हान्दै हुनुहुन्छ माछा मार्नुको निमित्त। हेरौँ, अझै हामी प्रयास गर्दैछौँ, तर अझसम्म चाहिँ हामी पूर्ण रूपमा सफल चाहिँ हुन सकिरहेको अवस्था छैन। र पनि साँझलाई यसो एक छाक तरकारी जति त भएको अवस्था छ। तैपनि अझै सोचे जस्तो हामीले ठुल्ठुलो अहिले यत्रो यत्रो मोटो मोटो आएको चाहिँ माछा चाहिँ अझै फेला पार्न सकिरहेको अवस्था छैन। हेरौँ, अझ हामी यहाँबाट त्यहाँ माथि मान्छेहरू हुनुहुन्छ, त्यो ठाउँसम्म चाहिँ हामी पुग्ने प्रयास चाहिँ हामी गर्छौँ। ल हेर्नु, यसरी चाहिँ यहाँसम्म फेरि पानीले छार हानेको अवस्था छ। ओहो, यस्तो खुट्टा गऱ्यो। हेरौँ अझै के मऱ्यो क्या, सानो सानो माछाहरू मऱ्यो है। ठुलो माछा के हो यहाँ? यहाँ पनि माछा छ क्या हो? ए पानी रहेछ। यो त के, यो त असला जस्तो छ नि, असला है। ल दर्शकवृन्द हेर्नुहोस्, यो असला माछा, मसलाको निम्ति पिस्नु पर्यो मसला। मसला बेलुकासम्म एक छाक भइजाला होइन जेठान? हजुर,
यो हो त तरिका।
त्यही त नि, यो जालमा यो अलिक धुपाउनु पर्छ क्या। दर्शकवृन्द, यति बेला अब यतापट्टि हो काँस घारी आएको अवस्था छ। अब काँस घारीको छेउमा केही हामीलाई अलिकता थोरै भए पनि राहत मिल्छ कि भन्ने अपेक्षाका साथ हामीले यहाँ पनि एउटा प्रयास गर्दैछौँ। यो काँस घारीबाट हेरौँ काँस घारीले हामीलाई के गर्छ। काँस घारीले पक्कै पनि हामीलाई सफलता दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। ल हेर्नुहोस्, ल 1 2 3। हेरौँ यहाँ काँचघारीमा चाहिँ ठुलो बाम आएको अरे के, लुकेर ठुलो 5 किलोको बाम पर्दै गरे। ओहो, यहाँ त खुट्टा गर्दो रहेछ, यहाँ त चप्पलै लाउन मिलेन, चप्पल खोल्नु पर्यो। यो सानसानो बामको चल्लाहरू पनि नभेटिने के। ल हामीलाई यहाँ चाहिँ काँचघारीले हामीलाई के सफलता दिए जस्तो छ। ओहो, फेरि भाग्लास, हाम्रो मेहनत खेर जान्छ फेरि। यहाँ के हुन्छ है अवस्था, सर फिजाएर झ्याप पलाएर यस्तो बाटो छ यहाँ, खुट्टा फस्ने टाइपको ड्वाङ्गै खुट्टा त यस्तो। ओहो, स्वात्तै फस्छ खुट्टा त। ओहो। ल एउटा चाहिँ आयो, दुईटा आयो। यहाँ चाहिँ यहाँ गहिरो छ,
ढिलो
यहाँ चाहिँ अलिक ठुल्ठुलो माछा चाहिँ यहाँ चाहिँ आउन सफल भयो। यो काँचघारीमा अलि यसो एक दुई छक्का हान्नुपर्छ कि यहाँ फेरि अझै जहाँ यहीँ छ माछा त। ल ल काँचघारीमै छ है माछा त। यहाँ घुमी घुमी एक दुई छक्का हान्न पर्ने भयो हेर्नु। ल अहिलेसम्म चाहिँ सबैभन्दा धेरै माछा चाहिँ यहीँ आयो है, सबभन्दा ठुलो माछा पनि यहीँ आयो।
माछा माछा खेलिसक्यो त माछा लागिहाल्छ त, खेलिसक्यो त।
ल यो सानो त फालिदिउँ क्या पानीमा। लगभग लगभग हामीले आधा किलो जति माछा माऱ्यौँ होला भन्ने अनुमान गरेको छु मैले। अहिलेसम्मको हाम्रो मेहनत। साँझलाई चटनी माछी मारन भने जस्तो। दर्शक पनि यति बेला अब हामी यहाँबाट फर्क्यौँ, योभन्दा माथि अब नजाने भन्ने कुरा भयो। बरु माथि हामी यतापट्टि खोला छ, बल्दे खोला, त्यहीँ खेलौँला भन्ने कुरा आयो। यस्तो तरिकाको पछाडिपट्टि छाल हान्नेको अवस्था छ। छालहरू ओ छालहरू आएर मलाई भेट, म किनारमा उभिएको छु। छालहरू ओ छालहरू आएर मलाई भेट, म किनारमा उभिएको छु। दर्शकवृन्द, यति बेला फाइनली हामी कर्णाली नदीको तीरमा छौँ। अब हामी यहाँबाट माछा लगभग आधा केजी जति माछा मारिसकिएको अवस्था छ। अब यहाँबाट हामी बिदा भएर जाँदैछौँ। आज यो कर्णाली नदीलाई धेरै समयपछि सिमसिमाउन पाइयो, नजिकैबाट यसको स्पर्श गर्न पाइयो। एकदमै रमाइलो वातावरण छ आज यस भदौको महिनाको टन्टलापुर चर्को घाममा पनि यहाँको चिसो पानीमा स्पर्श गर्न पाउँदा एकदमै खुसी मन भएको छ। प्रायः माछा मार्ने त हाम्रो बहाना थियो, तर यस ठाउँमा आएर एकदमै यहाँ चाहिँ विचरण गर्ने, यहाँ घुम्ने चाहना एकदमै तीव्र थियो, तर आज यो चाहना पुरा भएको छ फाइनल्ली। अब हामी अर्को यो अब आउने हिउँदमा यस ठाउँमा आउनेछौँ माछा खानलाई। आजलाई यहाँबाट छुट्टिएर जानेछु। गुड बाई कर्णाली। निरन्तर यसरी अविरल अनवरत रूपमा चाहिँ बगिरहेको देख्न पाऊँ। यसै गरी कहिले पनि नसुक्ने यो हिम श्रृङ्खलाहरूबाट बगिरहने नेपालको एउटा कर्णाली, हाम्रो देशको शान, हाम्रो देशको पहिचान, यसै गरी सधैँभरि अनवरत रूपमा बगेको देख्न पाऊँ। आजलाई यस कर्णालीको यात्राबाट हामी विश्राम लिने तयारीमा छौँ। आजलाई यहीँबाट हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते, गुड बाई। हामी ऊ परदेखि यसरी आयौँ। अब यहाँ चाहिँ अन्तिमचोटि यहाँ हान्दैछौँ। के हुन्छ यसको अवस्था? दर्शकवृन्द, यहाँ चाहिँ पानीको मिल्दैछ यहाँ। यस्तरी खानु पऱ्यो है पानी। के होला यस्तो यो? हुन्छ, के होला, के चिज होला यस्तो यो? यो के हो? किराहरू हेर्नु त, को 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 किराहरू के हो?
तिमीहरू जानुहोस्, तिमीबाट माथि नजानुहोस्, भाग्छ क्या, टाढाबाट आउनुहोस्। भाग्यो कि नै आइन,
मरेन, ए पनि आएन।
मरेन, होइन, यहाँ भयो त, यहाँ देखिन्छ त्यहाँबाट।
यसरी पानी खाँदै हुनुहुन्छ। यस्तो किसिमको बाटो छ यहाँ, रुखमाथि, ढलेको रुखमाथिबाट यस्तरी सिँढी बनाएर उक्लाउनु पर्छ। अब यहाँ चाहिँ के हुन्छ है, हेरौँ। यहाँ हामीलाई सफलता प्राप्त हुन्छ कि हुँदैन। मलाई लाग्छ यहाँ चाहिँ थोरै मात्रामा भए पनि अलिकति राहत पक्कै पनि हुनेछ। यस्तो क्या गजबको हावा आइरहेको अवस्था छ यहाँ। ल यहाँ चाहिँ गजब माछा भएछ, मरेछ यहाँ चाहिँ। ल ठुलो माछा। ल ल यहाँ चाहिँ हामीलाई एकदम ठुलो सफलता प्राप्त भयो, दुईटा ठुला माछाहरू। र अहिलेसम्मको एकदमै ठुलो सफलता यहाँ हात राख्न सफल भयो हामीलाई। ल यो के माछा हो जेठान यो?
कत्ले कत्लेमा
हजुर, कत्ले माछा। ल यत्रो गजबको दुईवटा माछा यहाँ। ल फेरि यहाँ घुमी घुमी हान्न पर्छ है फेरि। ल अहिलेसम्मको चाहिँ ठुलो माछा चाहिँ यहीँ मर्न सफल भयो यहाँ, दुईटा माछा।
यस्तो त्यहाँ फेरि होइन।
ल यस्तै अरू दुईटा आइदियो त काम सकियो। ल हाम्रो ठुलो कर्णाली नदी भन्दा पनि यहाँ चाहिँ माछा मऱ्यो है गजबको। अब हेर योभन्दा पछिल्लो थप्पोमा आउँछ आउँदैन। झ्याप लाएर हेरौँ है के भयो। नदी आउँदैछ। ल ल ल ल, अहिले चाहिँ खाली माछा चाहिँ लुकिहाल्दो रहेछ कि, भागिहाल्दो रहेछ। यहाँ चाहिँ एकदमै चिसो हावा आइरहेको अवस्था छ पछाडिपट्टिको यो झरनाले। यहाँ माथिबाट यात्रा गर्न गइरहेको छु। यहाँबाट यसरी रुखबाट माथिबाट यसरी रुखै रुख त्यो मुढाबाट ठ्याक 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 लाएर यसरी हामीलाई अगाडि चाहिँ के हुन्छ है। यहाँ चाहिँ के हुन्छ हेरौँ। अहिलेसम्म छैन देखेको, परेन खालि। दर्शक पनि यति बेला हामीलाई एकदमै ठुलो सफलता हात परेको अवस्था छ योभन्दा तल्लोपट्टि। अब फेरि अन्तिम पोइन्ट हो हाम्रो यहाँ। अब अन्तिम आशा यसै ठाउँमा छ। हेरौँ यहाँ के हुन्छ अवस्था। यसभन्दा पछि अब हामी यहाँभन्दा माथि यसरी हुँदै हामी खोलालाई छोडेर हामी यताबाट यसरी यो बाटो हुँदै यताबाट जान्छौँ। हेरौँ यहाँ के हुन्छ। यहाँ भएन भने त अब यत्तिकैमा चित्त बुझाएर हामी हिँड्नुपर्छ। यहाँ केही हात लागेन। गहिरो छ। ए ल, आज हाम्रो चाहिँ दिनभरिको मेहनत कमाइ यही नै हो। प्याकिङ हुँदैछ हाम्रो माछा। यस्तरी प्याक गऱ्यो भने फ्रिजमै हालेको हिसाबले जाने हो।
फरक पर्दैन।
दर्शकवृन्द, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो मनमा कुनै प्रतिक्रिया भए कमेन्टमा उल्लेख गर्नुहोला। साथै भिडियो लामो भए पनि अन्तसम्म हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला।